सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 8 को गणित विषयबाट 7.2 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुले मिश्रधन सम्बन्धी समस्याहरू समाधान गरेर हेराउने छु। यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुले मिश्रधन सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब हामी अभ्यास 7.2 मा जानुभन्दा पहिला सबैभन्दा पहिला हामी मिश्रधन सम्बन्धी सूत्रहरू लेख्छौँ। त्यसपछि हामी के गर्छौँ भने अभ्यासतर्फ जान्छौँ। तब हामी यसको फर्मुलाहरू लेख्छौँ। यहाँ हामी लेख्छौँ मिश्रधन सम्बन्धित सूत्र। ल, खास गरेर यसमा एउटै फर्मुला हो, मिश्रधन A equal to P 100 plus T into R divide 100। ल, खास गरेर मिश्रधनको यो एउटै फर्मुला हो। यसैबाट हामीले सावा पनि निस्काउन सक्छौँ, समय पनि निस्काउन सक्छौँ, ब्याज दर पनि निस्काउन सक्छौँ अथवा मिश्रधन पनि पत्ता लगाउन सक्छौँ। ठिक छ। बाँकी फर्मुला मैले 7.1 मा नै लेखिदिएको छु, त्यहाँबाट पनि तपाईहरुले फर्मुलाहरू याद गर्नुहोला र यो फर्मुला दुवै फर्मुला मिलाएर हामी के गर्छौँ भने यो च्याप्टरलाई सबै समस्याहरू समाधान गर्न सक्छौँ। अब हामी अभ्यासतर्फ जान्छौँ। यहाँ अभ्यास 7.2 को प्रश्न नम्बर 1 मा दिएको छ मिश्रधन पत्ता लगाउनुहोस्। यहाँ चारवटा प्रश्न दिएको छ, सबैमा सावा, समय र ब्याज दर दिएको छ, जसबाट हामीले के गर्नु छ भने मिश्रधन पत्ता लगाउनु छ। त यो चारवटा प्रश्नबाट कुनै एउटा म बनाइदिन्छु भने बाँकी प्रश्नहरू तपाईँहरू त्यस्तै समाधान गर्नुहोला। सबै प्रश्नहरू एकै जस्तो छ। त मैले सबैभन्दा पहिला प्रश्न नम्बर कलाई समाधान गरिदिइरहेको छु। ठिक छ। ल, यहाँ प्रश्न नम्बर 1 को कमा दिएको छ सावा पी चाहिँ रु 50,000। ठिक छ। त्यस्तै समय पनि दिएको छ टी इक्वल टु 7 वर्ष। त्यस्तै ब्याज दर दिएको छ आर इक्वल टु 3%। ठिक छ। त हामीले के पत्ता लगाउनु छ त मिश्रधन पत्ता लगाउनु छ, ए इक्वल टु what. ल, त मिश्रधन पत्ता लगाउनुको लागि हामी यहाँ फर्मुला लेखिसकेका छौँ। यही फर्मुला प्रयोग गरेर के गर्छौँ भने हामी मिश्रधन पत्ता लगाउँछौँ। त यहाँ लेख्छौँ सूत्र मिश्रधन ए इक्वल टु फर्मुला छ हाम्रो P 100 plus T R divide 100। ल, अब के गर्छु भने यो पी भनेको 50,000, 100 को 100, टी भनेको 7 वर्ष, आर भनेको 3% डिभाइड 100 को 100। ल, यो 50,000 को 50,000 नै, यो 7 तिरी 21 अनि 100, 121 अनि 100 को यो 100। अब 50,000 को 50,000 मल्टिप्लाई यसले यसमा डिभाइड गर्दा 1.21 आउँछ। अब के गर्छौँ भने हामी यसलाई मल्टिप्लाई गर्छौँ। यसलाई मल्टिप्लाई गर्दा हुन्छ 60,500। ल, यसै गरेर हामी मिश्रधन पत्ता लगाउन सक्छौँ। अब यसै गरी तपाईहरुले यो बाँकी तीनवटा प्रश्नलाई समाधान गर्नुहोला। अब यहाँ के छ भने यहाँ महिनामा दिइदिएको छ, त जसरी पनि हामीलाई वर्षमा नै ल्याउनु पर्छ। त महिनालाई वर्षमा कसरी बदल्ने भन्ने कुरा मैले 7.1 मा सिकाइदिएको छु, यसमा पनि मैले सिकाइदिरहेको छु। त यसमा महिनालाई वर्षमा कसरी बदल्ने भन्ने यहाँ हेर्छौँ। यहाँ मानौ कि यहाँ 3 महिना दिएको हो, त 3 महिना दिएछ भने एक वर्षमा 12 महिना हुन्छ। त यो महिनालाई वर्षमा बदल्दा यो 3 मा हामीले के गर्नुपर्छ त 12ले भाग गर्नुपर्छ। ठिक छ। अब यसले भाग गर्दा कति हुन्छ त 0.25 वर्ष। ठिक छ। त हामी वर्षको ठाउँमा कति लेखिदिने भने 0.25 लेखिदिने। यसरी गरेर हामी वर्षमा चेन्ज गर्न सक्छौँ र यही मानहरू राखेर हामी मिश्रधन पत्ता लगाउन सक्छौँ। ठिक छ। अब हामी जान्छौँ प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ करुणाले गाई पालनको लागि ब्याङ्कबाट 12% ब्याज दरमा रु 2 लाख लिइन्। यदि उनले 30 महिनापछि सावा र ब्याज गरी एकमुष्ट रकम तिरिन् भने जम्मा कति रुपियाँ तिरिन् होलान्? यसमा के गर्दैछ भने करुणाले ब्याङ्कबाट 2 लाख रुपियाँ ऋणमा लिएको छ, जुन 12% र 30 महिनाको लागि लिएको हो भने यसले सावा र ब्याज गरी एकमुष्ट कति रुपियाँ त्यसलाई तिर्नुपर्छ 30 महिनापछि, त्यो रकम हामीले के गर्नु छ भने निस्काउनु छ। अर्थात् हामीले यसमा मिश्रधन पत्ता लगाउनु छ। ठिक छ। त हामी यसलाई पनि यहाँ समाधान गरिरहेछौँ। प्रश्न नम्बर 2 को यहाँ हामी समाधान गर्छौँ। त सावा भनेको रु 2 लाख, ठिक छ। ल, त्यस्तै समय भनेको 30 महिना दिएको हो, त हामीले यसलाई के गर्ने भने वर्षमा बदल्ने, यो 30मा के गर्ने 12ले भाग गर्ने त 2.5 वर्ष हुन्छ, ठिक छ। ल, त्यस्तै आर भनेको 12% दिएको रहेछ अनि हामीले मिश्रधन पत्ता लगाउनु छ। वाट सूत्र, ल P 100 plus T R divide 100 को 100। अब हामी यसको मानहरू राख्छौँ। पी भनेको 2 लाख, 100 को 100 प्लस टी भनेको 2.5 वर्ष मल्टिप्लाई are भनेको 12% डिभाइड 100 को 100। अब 2 लाखको 2 लाख अनि यसलाई गुणा गर्दा कति हुन्छ भने 30, अनि यसलाई जोड्दा 130 डिभाइड 100 को 100 नै, त 2 लाख मल्टिप्लाई यसलाई डिभाइड गर्दा कति हुन्छ 1.3 हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त रु 2,60,000, ठिक छ। यानि कि उसले 2 लाख रुपियाँ ऋणमा लियो अनि 2,60,000 ब्याजसहित के गर्नुपर्छ भने बुझाउनु पर्छ, ठिक छ। त्यही हाम्रो एन्सर भइसक्यो। यसरी गरेर हामी मिश्रधन पत्ता लगाउन सक्छौँ, चाहे त्यो सङ्ख्यामा दिएको होस् अथवा भाषामा लेखेर दिएको होस्, तर बनाउने तरिका चाहिँ हाम्रो यही हो अनि फर्मुला चाहिँ यही हाम्रो प्रयोग हुन्छ, ठिक छ। ल, अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ रु 35,000 को 3% ब्याज दरले 54 महिनामा जम्मा कति रकम होला पत्ता लगाउनुहोस्। यसमा पनि सावा दिएकै हो पी, ब्याज दर आर भनेको 3% दिएको हो, समय टी भनेको 54 महिना दिएको हो। त हामी यसलाई के गर्छौँ भने वर्षमा बदलिदिन्छौँ र त्यसपछि हामी के गर्छौँ भने जम्मा कति रकम भनेको त्यो मिश्रधन पत्ता लगाउनु छ, ठिक छ। ल, हामी यहाँ समाधान गरौँ। यहाँ हामी प्रश्न नम्बर 3 लाई समाधान गर्छौँ। ल, सावा भनेको 35,000, ल त्यस्तै समय भनेको 54 महिना हो। त 54 महिना छ भने हामी यसलाई के गर्छौँ भने वर्षमा बदल्छौँ। त 54मा 12ले भाग गर्ने, त यो हुन्छ कति 4.5 वर्ष, ठिक छ। ल, त्यस्तै आर भनेको 3% दिएको हो, हामीले निस्काउनु पर्ने यो हो। ल, अब हामी लेख्छौँ सूत्र। त ए को फर्मुला हुन्छ P 100 plus TR divide 100। त पी भनेको 35,000 अनि 100 को 100 प्लस टी भनेको 4.5 अनि आर भनेको 3 डिभाइड 100 को 100। अब रु 35,000 को 35,000 यसलाई गुणन गर्दा कति हुन्छ त 13.5 हुन्छ अनि यसलाई जोड्दा 113.5 डिभाइड 100 को 100। अब रु 35,000 को 35,000 मल्टिप्लाई यसलाई डिभाइड गर्दा 135 हुन्छ। अब के गर्ने हामी यसलाई मल्टिप्लाई गरिदिने, त यहाँ हुन्छ 39,725, यानि कि यसलाई सावा र ब्याज गरेर कति तिर्नुपर्छ भने 39,725 तिर्नुपर्छ, ठिक छ। ल, अब हामी जान्छौँ प्रश्न नम्बर 4 मा। यहाँ प्रश्न नम्बर 4 मा दिएको छ 4 महिनामा ब्याज बापत 610 प्राप्त गर्न 10% ब्याज दरले कति रकम ब्याङ्कमा जम्मा गर्नु पर्ला। यसमा के दिएछ भने समय दिएको हो अनि ब्याज यसमा दिइसकेको छ। यहाँ ब्याज दर दिएको छ भने ब्याङ्कमा त्यो कति जम्मा गरेको भने सावा हामीले पत्ता लगाउनु छ, ठिक छ। यसमा मिश्रधनको फर्मुला प्रयोग हुँदैन, यसमा मात्र हामीले सावा निस्काउनु छ। त मैले सावाको फर्मुला 7.1 मा लेखाइसकेको छु, त्यहाँबाट हेर्नुहोला। तब मैले यसलाई समाधान गरेर यहाँ हेराउँछु। ल, यहाँ हामीले 4लाई समाधान गर्छौँ। त समय भनेको 4 महिना दिएको हो, ठिक छ। त 4 महिनालाई हामी वर्षमा बदल्ने, वर्षमा बदल्दा कति हुन्छ त 0.33 वर्ष, ठिक छ। अथवा हामी यति पनि राख्दा हुन्छ। अनि आर भनेको 10%, त्यस्तै यसमा ब्याज दिइसकेको छ, के दिएको छ भने ब्याज 610। त हामीले यसमा भनेछ कति रकम ब्याङ्कमा जम्मा गर्यो भने पी पत्ता लगाउनु छ वाट सूत्र। अब पी को फर्मुला हुन्छ आई गुणे 100 अनि टी गुणे आर. त आई भनेको 610 छ, मल्टिप्लाई 100 को 100, टी भनेको त्यही छ, हामी यही राखिदेऊ, ठिक छ। यो राख्दा अलि मानहरू मिल्न सक्दैन, अलिकति एन्सर फरक पर्न सक्छ, तर यो राख्दा फरक पर्दैन। त 4 डिभाइड 12 मल्टिप्लाई are भनेको 10%, ठिक छ। ल, अब यसलाई मल्टिप्लाई गर्दा यति भयो। अनि यसले मल्टिप्लाई गर्दा 40 डिभाइड 12। अब 12 यसमा मल्टिप्लाई गरिदिने, यानि कि 12 मल्टिप्लाई 61,000 डिभाइड यो 40 को 40, ठिक छ। अब के गर्ने भने यसलाई मल्टिप्लाई गरेर यसले भाग गर्ने। त यसलाई मल्टिप्लाई गर्दा हुन्छ यहाँ 7,32,000 डिभाइड 40 को 40। अब यसलाई डिभाइड गर्दा हुन्छ 18,300, यानि कि यसले ब्याङ्कमा कति जम्मा गरेको रहेछ भने 18,300 जम्मा गरिएको रहेको छ, ठिक छ। ल अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। यहाँ प्रश्न नम्बर 5 मा दिएको छ 5% ब्याज दरले 4 वर्ष 6 महिनामा कति रुपियाँ जम्मा गर्दा मिश्रधन 2,51,225 हुन्छ पत्ता लगाउनुहोस्। अब यसमा के दिएको छ भने ब्याज दर आर दिएकै छ, समय पनि 4 वर्ष 6 महिना दिएकै छ, तर यसमा मिश्रधन दिइसकेको छ र हामीलाई पी पत्ता लगाउनु छ सावा, ठिक छ। ल यसलाई हामी यहाँ समाधान गर्छौँ। प्रश्न 5 को समाधान गर्छौँ, ठिक छ। के दिएको छ भने आर दिएको छ 5%, ठिक छ। त्यस्तै समय भनेको 4 वर्ष 6 महिना, ठिक छ। त्यसलाई हामी कसरी बदल्ने भने यहाँ हेर्छौँ 4 प्लस 6 डिभाइड महिनामा मात्र 12ले भाग गर्ने। त्यसलाई भाग गर्दा कति हुन्छ भने 4.5 वर्ष हुन्छ, ठिक छ। ल त्यस्तै हामीले ए लेख्ने, ए भनेको कति दिएको भने 2,51,225 दिएको छ, ठिक छ। ल यहाँ रु लेखिदिने। त्यस्तै हामीले पत्ता लगाउनु छ के भने पी पत्ता लगाउनु, यानि कि ब्याङ्कमा कति जम्मा गरिएको रहेछ। त हामी लेख्छौँ सूत्र। अब पी को कुन फर्मुला लगाउने त यो फर्मुला लगाउन त मिल्दै मिल्दैन किनकि यसमा ए दिएको छैन। त हामी त्यही मिश्रधनको फर्मुला प्रयोग गरेर के गर्छौँ भने हामी यसबाट सावा पत्ता लगाउँछौँ, ठिक छ। ल त हामी यहाँ लेख्छौँ A equal to P 100 plus T R divide 100 को 100। त अब हामी के गर्ने भने यो मानहरू यहाँ राख्ने। त ए भनेको 2,51,225, पी भनेको हामीले निस्काउनु पर्ने हो, त 100 को 100 प्लस टी भनेको 4.5, आर भनेको 5% डिभाइड 100 को 100, ठिक छ। यो 5 हो। ल अब 2,51,225 को 25 इक्वल टु पी, यो मल्टिप्लाई गर्दा कति हुन्छ भने 22.5 हुन्छ, अनि जोड्दा 122.5 अनि 100 को 100 डिभाइडमा, ठिक छ। त 2,51,225 अनि पी यसलाई डिभाइड गर्दा कति हुन्छ भने 1.225 हुन्छ। अब यो गुणामा छ भने भागामा जान्छ, ठिक छ। ल अरू अरू लेख्दै जाने, 2,51,225 डिभाइड 1.225 इक्वल टु पी, ठिक छ। त अब कति हुन्छ यसलाई डिभाइड गर्ने, त यहाँ हुन्छ रु 2,05,081.63 पोइन्ट, ठिक छ। यो हाम्रो के भयो त एन्सर भइसक्यो। यसै गरेर हामी के गर्छौँ भने सावा निकाल्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 6 मा। यहाँ प्रश्न नम्बर 6 मा दिएको छ वार्षिक 5.5% ब्याज दरले रु 7,500 जम्मा गर्दा 42 महिनापछि जम्मा कति रकम प्राप्त होला पत्ता लगाउनुहोस्। त्यसमा आर दिएको हो, सावा पनि दिएको हो, टी पनि दिएको हो, त हामीले यसमा मिश्रधन पत्ता लगाउनु छ ए, ठिक छ। त यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ। यहाँ हामी 6 लाई समाधान गर्छौँ, ठिक छ। ल त यसमा आर भनेको 5.5%, त्यस्तै पी भनेको रु 7,500 दिएको छ, त्यस्तै टी भनेको 42 महिना दिएको हो, ठिक छ। त यसमा के गर्ने भने 12ले भाग गर्ने, त 3.5 वर्ष हुन्छ, ठिक छ। अब हामीलाई मिश्रधन पत्ता लगाउनु छ। वाट सूत्र फर्मुला त थाहै छ, त्यही फर्मुलाहरू लेखिदिने, टी आर डिभाइड 100। अब पी भनेको 7,500 सरी, अनि 100 को 100 प्लस टी भनेको 3.5, आर भनेको 5.5 डिभाइड 100, ठिक छ। त यहाँ पोइन्टमा दिएको छ, तपाईँहरूले नघबराउनु होला, यो पनि साधारण नै छ। त हामी यो 7,500 यहाँ लेख्ने। अब के गर्ने भने यसलाई मल्टिप्लाई गरेर यसमा जोड्नु छ। त यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त 19.25 हुन्छ र यसमा जोड्दा 119.25 अनि डिभाइड 100 को 100 नै। त यो 7500 मल्टिप्लाई यसलाई डिभाइड गर्दा 1.1925 हुन्छ।
अब यसले के गर्ने भने मल्टिप्लाई गरेर हामी यहाँ लेखिदिने त लेख्ने रु 8,943.75। ल, यो हाम्रो के भयो भने एन्सर भयो। यसरी गरेर हामी सम्पूर्ण समस्याहरूले समाधान गर्दै जान्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। यहाँ प्रश्न नम्बर 7 मा दिएको छ, आदिराले वार्षिक 5% ब्याज दरले रु 40,000 ब्याङ्कमा बचत गर्दा आउने ब्याजको 5% आयकर तिर्नुपर्छ भने 4 वर्षपछि उनले जम्मा कति रकम प्राप्त गर्छन् होला पत्ता लगाउनुहोस्। अब यहाँदेखि के भएछ भने अलि हिसाबहरू हाम्रो फरक भएको छ। अब यसमा के भनिरहेछ भने यदि आदिराले 40,000 ब्याङ्कमा जम्मा गरिरहेछ 5% दरले 4 वर्षको लागि, त त्यसमा के गर्नुपर्छ भने ब्याजमा 5% आयकर पनि तिर्नु परिरहेछ, ठिक छ। त सबभन्दा पहिला हामी के गर्ने भने यसको ब्याज पत्ता लगाउने, ब्याजबाट 5% आयकर काट्ने अनि जति आउँछ त्यो सावा ब्याज गरेर हामी मिश्रधन पत्ता लगाउने, ठिक छ। त यसलाई हामी समाधान गर्छौँ। सरी, मेरो क्यामेरा बन्द भइसकेको थियो, मैले हिसाब पनि बनाइदिएँ, त्यसलाई मैले एकचोटि सम्झाइदिइरहेको छु, ठिक छ। क्वेसनमा चाहिँ के दिएको थियो भने अदिराले ब्याङ्कमा 40,000 जम्मा गरिरहेको थियो 5% दरले 4 वर्षको लागि, ठिक छ, जसलाई ब्याजमा कति कर तिर्नुपर्छ भने 5% तिर्नु थियो। त यसबाट पहिला हामी के गर्छौँ भने ब्याज निस्काउँछौँ, किनकि कर चाहिँ ब्याजबाट नै निस्काउनु पर्छ। त हामी ब्याजको फर्मुला लेख्यौँ P into T into R divide 100 को 100, ठिक छ। त अब मैले पीको ठाउँमा यहाँ 40,000 मल्टिप्लाई टीको ठाउँमा हामीले 4 वर्ष अनि आरको ठाउँमा हामी 5% राखेर यहाँ 100को 100 लेखिदियौँ। अब के गर्यौँ भने दुईवटा जिरोले दुईवटा जिरो काटिदियौँ अनि मल्टिप्लाई गरेर कति आयो त 8,000 ब्याज आयो, ठिक छ। त्यसपछि हामीले के गर्यौँ भने यहाँ कर रकम हामी निस्कायौँ 5%। त कहाँबाट त ब्याजबाट, त यो ब्याजको रकमबाट हामीले 5% निस्काउनु छ। त 8,000 मल्टिप्लाई 5 डिभाइड 100, त दुईवटा जिरो दुईवटा जिरो काट्दा यो कति आयो भने मल्टिप्लाई गरेर 400 आयो। यानि कि 8,000 ब्याजबाट आदिरालाई 400 कर तिर्नु परिरहेछ भने कर बाहेक कति ब्याज हुन्छ त 8,000बाट 400 घटाइदिने त 7,600 भयो, ठिक छ। यानि कि उसले कर काटेर 7,600 ब्याज पाइरहेको छ। त एकमुष्ट उसले कति रकम पाउँछ, यानि कि मिश्रधन हामीले निस्काउनु छ। त मिश्रधनको अर्को पनि एउटा फर्मुला हुन्छ पी प्लस I, यानि कि सावा प्लस ब्याज। त सावा भनेको 40,000 अनि आई यो 7,600 भयो, दुवै जोडेर 47,600 भयो। यानि कि आदिराले ब्याजसहित ब्याङ्कबाट कर काटेपछि कति पाउँछ भने 47,600 रकम पाउँछ, ठिक छ। अब म प्रश्न नम्बर 8 मा जान्छु। यहाँ प्रश्न नम्बर 8 मा दिएको छ रु 75,000 को वार्षिक 5.6% ब्याज दरले 6 महिना प्राप्त हुने ब्याजमा ब्याङ्कले 5% कर लिन्छ भने 6 महिनापछि एकमुष्ट जम्मा कति रकम प्राप्त होला। अब तपाईहरुले कन्फ्युजन हुनुहुन्छ कि यहाँ पनि 6 महिना यहाँ पनि 6 महिना छ, त यो 6 महिना एउटै हामीले समय लिनुपर्छ, किनकि यो भाषा मिलाउनको लागि दुई ठाउँमा लेखिएको हो। तर हामीले यो प्रश्न नम्बर 7 जस्तै सेम यसलाई पनि बनाउनु छ। यदि तपाईहरुले यो प्रश्न नम्बर 7 यदि नबुझेको होला भने प्रश्न नम्बर 8 मा एकदमै तपाईहरुले बुझ्न सक्नुहुन्छ। ल, अब हामी यसलाई यहाँ समाधान गर्छौँ। प्रश्न नम्बर 8लाई हामी समाधान गर्छौँ। त सावा कति दिएको छ भने 75,000, ठिक छ। त्यस्तै आर दिएको छ 5.6% र समय चाहिँ 6 महिना दिएको छ, ठिक छ। त 6 महिनालाई हामी वर्षमा बदल्छौँ, त वर्षमा बदल्दा 0.5 वर्ष हुन्छ, ठिक छ। ल, त कर दर यसमा पनि कति छ त 5% नै छ, ठिक छ। ल, राम्रोसँग हेर्नु होला, किनकि साथमा जसले नबुझेको होला यसमा राम्रोसँग बुझ्नु होला, ठिक छ। सेम त्यस्तै यसलाई पनि हामी बनाउँछौँ, त्यसैले राम्रोसँग ध्यान दिनु होला। त सबभन्दा पहिला हामी के निस्काउँछौँ भने ब्याज निस्काउँछौँ, किनकि ब्याजबाट नै के गर्नु छ भने हामीले कर निस्काउनु छ। त ब्याजको formula P into T into R बटे 100 हुन्छ, ठिक छ। त पी भनेको 75,000, टी भनेको 0.5 वर्ष, आर भनेको 5.6 डिभाइड 100 को 100। त दुईटाले दुईटाले काटिदिने। अब बाँकी रहेको सङ्ख्याहरूलाई के गर्ने त मल्टिप्लाई गरिदिने। त यसलाई मल्टिप्लाई गर्दा हुन्छ 2100, ठिक छ। यानि कि उसले कति ब्याज पायो भने 2100 ब्याज पायो। तर अब कर पनि तिर्नु छ यसमा, त हामीले के गर्ने भने कर रकम निस्काउने। कर रकम, त कर रकम कति आउँछ भने यो 2100 को 5% तिर्नु छ, ठिक छ। त दुईटा जिरो दुईटा जिरो काटिदिने, अब यसलाई मल्टिप्लाई गरिदिने त हुन्छ कति 105 हुन्छ, ठिक छ। यानि कि यो 2100मा उसले कति कर तिर्नु परिरहेछ भने 105 तिर्नु परिरहेछ। त अब हामीले निकाल्ने कर बाहेक ब्याज, ठिक छ। त लेखिदिने कर रकम बाहेक ब्याज, यानि कि 2100बाट 105लाई के गरिदिने भने घटाइदिने, त्यहाँ हुन्छ 1995, ठिक छ। ल तब हामी मिश्रधन निस्काउँछौँ, लेखिदिने अब मिश्रधन फर्मुला त त्यही लाग्छ मिश्रधनको, P plus I। त P कति थियो भने 75,000, त्यस्तै प्लस I भनेको 1995। अब के गरिदिने, दुवैलाई जोडिदिने, त्यहाँ जोड्दा हुन्छ 76,995, यानि कि उसले सावा र ब्याजसहित कर काटेर यति रकम पाउँछ, ठिक छ। ल अब हामी जान्छौँ प्रश्न नम्बर 9 मा। यहाँ प्रश्न नम्बर 9 मा दिएको छ रु 10,800 को वार्षिक 10% ब्याज दरमा 4 वर्ष आउने ब्याजको 5% कर तिर्नुपर्छ भने 4 वर्षपछि एकमुष्ट रकम कति प्राप्त होला? त यो हिसाब पनि 7 र 8 जस्तै हो, त्यसलाई पनि हामी 7 र 8 जस्तै समाधान गर्छौँ। ल यहाँ हामी 9 ले समाधान गर्छौँ, ठिक छ। ल यसको सावा कति दिएको छ भने 10,800, ठिक छ। समय कति दिएको हो भने 4 वर्ष दिएको छ। त्यस्तै आर कति दिएको हो भने 10% दिएको छ, ठिक छ। कर दर यसमा पनि 5% नै दिएको छ, ठिक छ। त के गर्ने भने सबैभन्दा पहिला हामीले ब्याज निस्काउने, त ब्याजको फर्मुला हुन्छ P into T into R बटे 100। ल त P कति हो भने 10,800, T भनेको 4, R भनेको 10 डिभाइड 100 को, त दुईटा जिरोले दुईटा जिरोले काटिदिने र बाँकी सङ्ख्यालाई गुणन गरिदिने। त यसलाई मल्टिप्लाई गर्दा हुन्छ 4320, यानि कि यसबाट कति ब्याज आयो भने 4320 ब्याज आइसक्यो, ठिक छ। अब हामी निस्काउँछौँ कर रकम, त लेख्ने कर रकम, त यो ब्याजबाट 5% निस्काउने, ठिक छ। ल त के गर्ने, अब यहाँ एउटा जिरोले एउटा जिरो काटिदिने, यो 432ले 5मा गुणा गरेर 10ले भाग गर्ने, त्यसलाई मल्टिप्लाई गर्दा हुन्छ 2160 डिभाइड 10को 10ले डिभाइड गर्दा कति आउँछ भने 216 आयो, ठिक छ। यानि कि कर कति आयो भने 216 आयो। त कर बाहेक ब्याज, त ब्याज कति आयो थियो भने 4320 माइनस 216 गरिदिने। अब यसलाई घटाउने, त्यसलाई घटाएपछि आउँछ 4104, ठिक छ। त अब हामीले मिश्रधन पत्ता लगाउनु, ठिक छ। ल त मिश्रधन फर्मुला हुन्छ P plus I, त P भनेको 10,800 अनि ब्याज भनेको 4104 भयो, ठिक छ। अब यो दुवैलाई के गरिदिने भने जोडिदिने, त यो हुन्छ 14,904 हुन्छ, ठिक छ। यो हाम्रो एन्सर भइसक्यो। यसरी गरेर हामी एकदमै मिश्रधन सजिलो तरिकाले निस्काउन सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 10 मा। यो अभ्यासको सबैभन्दा लास्ट प्रश्न रहेको छ। यहाँ प्रश्न नम्बर 10 मा दिएको छ, हरिले वैदेशिक रोजगारमा मलेसिया जानको लागि वाणिज्य ब्याङ्कबाट रु 3 लाख ऋण 12% ब्याज दरले 2 वर्ष 6 महिनाको लागि ऋण लिएछ, ठिक छ। त यहाँ प्रश्न नम्बर कमा के भन्दैछ भने हरिले तिर्नुपर्ने साधारण ब्याज निकाल्नु। सबैभन्दा पहिला हामीले आय निस्काउनु छ, ठिक छ। त्यसपछि ऋण चुक्ता गर्दा एकमुष्ट तिर्नुपर्ने रकम पत्ता लगाउनु, यानि कि हामीलाई ए पत्ता लगाउनु छ, ठिक छ। त्यो त एकदमै सजिलो रहेको छ, हामी यसरी बनाउँछौँ। प्रश्न नम्बर 10 लाई हामी समाधान गर्छौँ। यहाँ कति ऋण लिएको छ भने 3 लाख, ठिक छ। त्यस्तै कति वर्षको लागि लिएको छ भने 2 वर्ष 6 महिनाको लागि। त्यो कति वर्ष भयो भने यो 2.5 वर्ष भयो, ठिक छ। ल कति पर्सेन्टको ब्याज दरले लिएको छ भने 12% ब्याज दरले। ल त सबैभन्दा पहिला कमा भन्दैछ कि पहिला हामीले ब्याज निस्काउनु छ। ब्याज निस्काउनुको लागि फर्मुला त्यही छ, P into T into R बटे 100, ठिक छ। ल त सबैभन्दा पहिला हामीले ब्याज निस्काउने, त P भनेको 3 लाख, T भनेको 2.5 वर्ष, R भनेको 12% डिभाइड 100 को 100, त दुईटाले दुईटा जिरो काटिदिने। अब बाँकी रहेको सङ्ख्याहरूले मल्टिप्लाई गर्ने, त्यहाँ आउँछ रु 90,000, ठिक छ। यानि कि कति ब्याज आयो भने 90,000 तिर्नुपर्छ। अब प्रश्नमा कमा के भन्दैछ भने एकमुष्ट रकम कति तिर्नुपर्छ, यानि कि हामीलाई मिश्रधन पत्ता लगाउनु छ, ठिक छ। ल त मिश्रधन ए को फर्मुला हुन्छ सावा P plus ब्याज I, ठिक छ। ल त सावा भनेको हाम्रो 3 लाख, ब्याज भनेको 90,000, त एकमुष्ट हामीलाई 3,90,000 के गर्नुपर्छ भने बुझाउनु पर्छ, ठिक छ। त हामी एकदमै साधारण तरिकाले हामी प्रश्न नम्बर 10 ले पनि समाधान गरिसक्यौँ।
मलाई आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथी भाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला, किनकि उनीहरूले पनि मिश्रधन सम्बन्धी समस्याहरू समाधान गर्न सजिलो होस्। हस् त, धन्यवाद।